प्रस्थान 5 अध्याय। पराल बिनाका ईँट। त्यसपछि मोशा र हारून फारो कहाँ गएर भने, परमप्रभु इजरायलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। फारोले भने, परमप्रभु को हो र म तिनको कुरा मानेर इजरायलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ र इजरायलीहरूलाई म जान पनि दिन्न। तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नु भएको छ, बिन्ती छ, उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रुडी वा तरबारले हिर्काउनुहुनेछ। तब मिश्रका राजाले तिनीहरूलाई भने, ए मोशा र हारून, तिमीहरू मानिसहरूका काममा किन बाधा गर्छौ? तिमीहरू आफ्ना काममा लाग। फारोले फेरि भने, हेर, देशका मानिसहरू अब धेरै भएका छन् र तिमीहरू चाहिँ तिनीहरूलाई काम गर्नबाट रोक्न चाहन्छौ। त्यही दिन फारोले कामदारहरू र तिनका नाइकेहरूलाई यसो हुकुम दिए, ईँट बनाउनलाई अहिलेसम्म दिने गरेको पराल अब तिनीहरूलाई नदिनु। तिनीहरू आफै गएर आफ्ना निम्ति पराल बटुलुन्, तर ईँट भने तिनीहरूले अझसम्म जति बनाउँदै आएका छन् तिमीहरूले त्यति नै बनाउन लगाऊ। तिनको सङ्ख्या कति पनि नघटाऊ, किनकि तिनीहरू अल्छे भएका छन्। यसैले त तिनीहरू हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई जान दिनुहोस् भन्दै कराउँछन्। यी मानिसहरूमाथि अझ चर्को काम हालिदेऊ र तिनीहरूले त्यसमा परिश्रम गरून् र झुटा कुरातिर ध्यान नदिउन्। तब कामदारहरू र नाइकीहरूले गएर मानिसहरूलाई भने, फारो यसो भन्नुहुन्छ, म तिमीहरूलाई पराल दिन्न, तिमीहरू आफै गएर जहाँ पाउँछौ त्यहीँबाट पराल खोजेर ल्याऊ, तर तिमीहरूको काम चाहिँ अलिकता पनि घटाइने छैन। यसैले मानिसहरू मिश्रभरि परालका टुक्रा टाक्रीहरू बटुल्नलाई तितरबितर भएर फिजिए। ती कामदारहरूले तिनीहरूलाई यसो भन्दै आतुरी लाए, पराल दिँदा दिनमा जति काम गर्थ्यौ त्यति नै पुरा गर। इजरायलीहरूमाथि नियुक्त भएका इजरायली नाइकेहरूलाई फारोका कामदारहरूले पिटे र तिनीहरूलाई यसो भनेर सोधे, अघि झैँ ईँट नबनाएर हिजो र आज आफ्नो काम किन पुरा गरेनौ? तब इजरायली नाइकेहरूले फारो कहाँ गएर बिन्ती चढाए, हजुरका दासहरूप्रति हजुरले किन यस्तो व्यवहार गर्नुहुन्छ? तिनीहरूले हजुरका दासहरूलाई पराल पनि दिँदैनन्, तर तिनीहरू हामीलाई ईँट बनाऊ पनि भन्छन्। हामी हजुरका दासहरू कुटाइ खाँदैछौँ, तर कसुर त हजुरकै मानिसहरूको छ। तर फारोले भने, तिमीहरू अल्छे छौ, अल्छे। यसै कारण तिमीहरू भन्छौ, हामीलाई परमप्रभुको निम्ति बलि चढाउन जान दिनुहोस्। अब गएर काम गर। पराल चाहिँ तिमीहरूलाई दिइने छैन, तापनि ईँटको तोकेको सङ्ख्या तिमीहरूले दिनै पर्छ। दिनहुँ दिनुपर्ने ईँटको सङ्ख्या कम हुनु हुँदैन भनेको सुनेर इजरायली नाइकेहरूले सङ्कष्टमा परेको थाहा पाए। जब तिनीहरू फारोबाट निस्के तब तिनीहरूले मोशा र हारूनलाई बाटैमा पर्खिरहेका भेटाए। तिनीहरूले भने, परमप्रभुले तपाईँहरूको इन्साफ गरून्, किनभने तपाईँहरूले फारो र उनका चाकरहरूको दृष्टिमा हामीलाई तिरस्कृत तुल्याउनु भएको छ र हामीलाई काट्न उनीहरूका हातमा तरबारै दिनुभएको छ। परमेश्वरले छुटकाराको प्रतिज्ञा गर्नुभएको। तब मोशा परमप्रभु कहाँ फर्केर गएर भने, हे प्रभु, तपाईँले यी मानिसहरूमा किन सङ्कष्ट ल्याउनु भएको छ? यसैको लागि मलाई पठाउनु भएको हो? म तपाईँको नाउँमा बोल्नलाई फारो कहाँ गएदेखि यता उनले यी मानिसहरूको खराबी गर्न लागेका छन्, तर तपाईँले आफ्ना मानिसहरूलाई छुटकारा पनि दिनुभएको छैन। अध्याय 6। तब परमप्रभुले मोशालाई भन्नुभयो, म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्। त्यसले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ। मेरो बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। अनि परमेश्वरले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ। अब्राहम, इसहाक र याकूब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भइन। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई दिने मेरो करार मैले तिनीहरूसित बाँधेको छु। यसबाहेक मिश्रीहरूले दासत्वमा राखेका इजरायलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ। म तिमीहरूलाई मिश्रीहरूका बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई भारी दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकूबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। तब मोशाले इजरायलीहरूलाई त्यसै भनेर सुनाए, तर कठोर दासत्व र नैराश्यले गर्दा तिनीहरूले मोशाको कुरा सुनेनन्। अनि परमप्रभुले मोशालाई भन्नुभयो, जा, मिश्रको राजा फारोलाई त्यसले इजरायलीहरूलाई त्यसको देशबाट जान दियोस् भन्। तर मोशाले परमप्रभुलाई भने, इजरायलीहरूले मेरो कुरा सुनेनन् भने म बोल्नै नजान्ने मानिसको कुरा फारोले झन् कसरी सुन्लान् र? मोशा र हारूनको पुर्खौली। तब इजरायलीहरू र मिश्रका राजा फारोका विषयमा परमप्रभुले मोशा र हारूनसित बोल्नुभयो र इजरायलीहरूलाई मिश्रबाट निकाली ल्याउने आज्ञा तिनीहरूलाई दिनुभयो। तिनीहरूका परिवारका मुख्य मुख्य मानिसहरू यिनै हुन्। इजरायलका पहिले जन्मेका रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी थिए। रुबेनका वंशहरू यिनै हुन्। सिमेनका छोराहरू यमुएल, यामिन, ओहद, याकिन, सोहोर र कनानी स्त्रीका छोरा सौल थिए। सिमियोनका वंशहरू यिनै हुन्। लेबीका छोराहरूका नाउँ तिनका पुस्ता अनुसार यिनै हुन्: गेर्शोन, कहात र मरारी। लेबी 100 वर्षसम्म बाँचे। गेर्शोनका छोराहरू तिनका वंश अनुसार लिब्नी र सिमी थिए। कहातका छोराहरू अम्राम, यिसहार, हेब्रोन र उजिएल थिए। कहात 133 वर्षसम्म बाँचे। मरारीका छोराहरू महली र मुसी थिए। लेबीका वंशहरू तिनका पुस्ता अनुसार यिनै हुन्। अम्रामले आफ्नो फुपू योकेबेदलाई विवाह गरे र तिनले उनीबाट हारून र मोशालाई जन्माइन्। अम्राम 137 वर्षसम्म बाँचे। यिसहारका छोराहरू कोरह, नेपेग र जिक्री थिए। उजिएलका छोराहरू मिशाएल, एल्साफन र सिथरी थिए। हारूनले अम्मीनादाबकी छोरी नहशोनकी बहिनी एलिसेबालाई विवाह गरे र तिनले उनीबाट नादाब, अबीहू, एलाजार र एतामारलाई जन्माइन्। कोरहका छोराहरू अस्सीर, एल्काना र अबिआसाप थिए। कोरहका वंशहरू यिनै हुन्। हारूनका छोरा एलाजारले पतिएलकी छोरीहरूमध्ये एउटीलाई विवाह गरे र तिनले उनीबाट पिनहासलाई जन्माइन्। लेबीहरूका परिवारका मुख्य मुख्य मानिसहरू तिनीहरूका वंश अनुसार यिनै हुन्। यी तिनै हारून र मोशा हुन् जसलाई परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका दल दल अनुसार मिश्रबाट निकालेर ल्याउनु भनी भन्नुभएको थियो। यी तिनै हुन् जसले मिश्रका राजा फारोसित इजरायलीहरूलाई मिश्रबाट ल्याउनलाई कुरा गरेका थिए। ती मोशा र हारून यिनै हुन्। हारून मोशाका प्रवक्ता। जुन दिन परमप्रभुले मिश्रमा मोशासित कुरा गर्नुभयो त्यसै दिन यसो भन्नुभयो, म परमप्रभु हुँ। मैले तँलाई जे जे कुरा भन्न लागेको छु ती सबै मिश्रको राजा फारोलाई भन्। तर मोशाले परमप्रभुलाई भने, म बोल्न जान्दिनँ, फारोले कसरी मेरो कुरा खालान् र?